मारेर यी साप्टा साप्टा लगाएर ठ्याक्क बसे जस्तो बनाएको। तिनवटा गाई त यहीँ मात्रै काट्यो, दुईटा यहीँ भित्र काटे, एउटा बाहिर काटे।
अनि हामी यो
यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले यो स्थान छौँ, यो कहाँ भने यो कुस्मा नगरपालिका 7, यो मोदी खोलाभन्दा माथि। यो ठाउँलाई के भन्छ अरे हाम्रो दाइ?
भण्डारीको वन, भण्डारीको वन।
हजुर, भण्डारीको वन खरियामा छौँ। यो गौशाला हो। यहाँ यो गौशाला रहेको छ। आजभन्दा लगभग 5 वर्ष अगाडि 2076तिर यो कुस्मामा छाडा छोडिएका चौपायाहरू, गाईहरू, गोरुहरूलाई एउटा व्यवस्थापन गर्ने भनेर यहाँ एउटा गौशाला निर्माण गरिएको थियो। र आज 4-5 वर्ष यता हामी आइसक्यौँ। यहाँ आउँदै गर्दाखेरि अहिले यहाँ केही समस्याहरू घटित भइरहेको स्थिति होइन। यो अलिकति ठाउँ पनि टाढा रहेछ, गाई गोरुहरू ल्याउँदा पनि अलि अप्ठ्यारो अप्ठ्यारो। अनि यो गौशाला अलिकति तपाईँको भौतिक रूपमा पनि यसलाई केही अलिकति सुधार गर्नुपर्ने स्थिति, गाई भैँसी गाई गोरुहरू चौपायाहरू ल्याउँदा पनि अलिकति सुरक्षित अप्नाउनु पर्ने, यहाँ ती गाईहरू पटक पटक चोरी पनि हुने, यहीँ काटेर पनि लैजाने, बाघहरूले पनि हान्ने खालको परिस्थिति रहेछ। यो विषयमा अब यहाँ अलिकति के छ भनेर हामी यहाँ बुझ्नका लागि आइरहेका छौँ, स्थानीयहरूसहित सम्बन्धित व्यक्तिहरूसहित आइरहेका छौँ। अब हामी यो गौशाला निर्माण समितिका अध्यक्ष हुनुहुन्छ यहाँ बाबुराम सर, उहाँलाई हामी यता स्वागत गर्न चाहन्छौँ। बाबुराम सर, हजुर गौशाला निर्माण समितिको अध्यक्ष भन्नुभयो नि त?
हजुर नमस्कार।
अध्यक्ष बाबुराम के भन्नुभयो नाम?
पौडेल।
बाबुराम पौडेल सर हुनुहुन्छ। ल बाबुराम पौडेल सर, यो तपाईँले बताइदिनु, यो गौशालामा अब अलिकति यो टाढै नै छ होइन, खरियाबाट अलिकति अप्ठ्यारोमा पनि ठाउँमा पनि छ। यसको तपाईँहरू सञ्चालन गरिराख्दा यसको व्यवधानहरू के छन्? अलिकति यो गुनासो पनि आए, गौशाला मात्र नाम मात्रको भयो, यहाँ चौपायाहरू पनि रहन सकेनन्, चोरी भयो, हराइयो भनेका छन्। यसमा के छ तपाईँको धारणा?
अब यो 2076 सालमा कोरोना, विश्वव्यापी कोरोनाको समयमा सबै साथीभाइहरू बेरोजगारी भएको अथवा सङ्घ संस्थाहरू व्यापार नचलेको समयमा सबै साथीभाइहरू जोडिएर पर्वत जिल्लामा छरिएर रहेका चौपायाहरू, छाडा छोडिएका चौपायाहरूलाई व्यवस्थित गर्ने मनसायका साथ हामी युवाहरू कुस्मा नगरपालिका वार्ड नम्बर 7 का युवाहरू एकजुट भई एउटा गौशाला निर्माण गर्ने गरियो, तय गरियो। तय गरिसकेपछि अब सार्वजनिक जग्गा कतै र पाए पर्ने ठाउँमा नभएको कारणले भण्डारीहरूको जग्गा नितान्त बढी भण्डारीहरूको जग्गा भएको हुनाले कमसेकम यहाँ 55-60 रोपनी जग्गा एकै ठाउँमा भएको, तर मिल्न नमिलेको अलि भिरालो भएको हुनाले मदी खोलाको छेउमा अवस्थित थियो। त्यसैलाई उहाँहरूलाई गएर कन्भिन्स गरेर एउटा गौशाला बनाउने निर्णय गरियो। गरिसकेपछि उहाँहरूको वार्षिक रूपमा न्यूनतम रकम दिने गरेर सरसल्लाह भएर त्यस बमोजिम आजसम्म चलाउँदै आएका छौँ। विगतमा त 22-25 वटा गाईहरू पनि थिए यहाँ र विभिन्न अब अपायक ठाउँ, कहिले बाघको शिकार, कहिले अब मान्छेहरूको पनि शिकार हुन पुगे गाईहरू। त्यो हुनाले अब हेर्नलाई पनि पटक पटक हामीहरू नगरपालिकामा नगएको पनि होइन, एउटा कर्मचारीको व्यवस्था गरिदिनुहोस् र वार्षिक रूपमा एउटा शीर्षकमा गौशालाको लागि रकम छुट्याइदिनुहोस् भनेर पटक पटक गयौँ। जाँदाखेरि विभिन्न बहानाबाजीमा यो कहिल्यै पनि त्यो शीर्षकमा भएन। अनि कहिले के गरेर अनि त्यहाँबाट कहिले बाहिर विदेशमा रहेका साथीहरूले सहयोग जुटाएर कहिले पराल कहिले के, अब फेरि नगरपालिकाबाट पैसा नआएको होइन, तर पटक पटक धाउने उसले एउटा शीर्षकमा छुट्याइदिएको भएदेखि त्यो वार्षिक रूपमा त्यही पैसा छुट्टिन्थ्यो, हामीहरूलाई पनि सहज हुन्थ्यो। हामीहरू पनि पेसा व्यवसाय गरेर बस्ने मान्छेहरू सधैँ त्यसलाई समय दिन पनि नसकिने, यी विविध कारणले गर्दा यहाँ अहिले अव्यवस्थित जस्तो देख्दाखेरि पनि अव्यवस्थित छ, अव्यवस्थित भएकै छ। किनभनेदेखि हामीहरूले पनि समयमा दिन सकेनौँ र काम गर्ने एकजना हेरालु राखेका छौँ, उहाँलाई पनि समयमा तलब दिन सकेका छैनौँ।
पैसा दिनुभएको छैन।
यी विविध कारणहरूले गर्दा
यो कतिजनाको जग्गा भन्नुभयो? यो 15-16 जनाको जग्गा छ, 40,000 जति तिर्नुहुन्छ होइन?
लगभग 15-16 जनाको जग्गा छ। हजुर,
न्यूनतम 1500देखि
न्यूनतम 1500देखि 8000सम्म तिर्छौँ।
8,000सम्म तिर्नुहुन्छ। त्यो पैसा कसरी जोगाउनु गर्नु भएको छ ल भन्नुहोस् त?
र त्यो
तपाईँहरूको 40,000 त घर त्यो उसलाई दिनु पऱ्यो जग्गाको, हेरालुलाई कति दिनुहुन्छ?
हजुर हेरालुलाई महिनाको 8000,
8,000। महिनाको 8,000ले पनि तपाईँको लगभग कति भयो?
12 8 96, 1 लाख भयो।
96, 1 लाख जति भयो, 1,40,000।
हजुर
त्यसमाथि अलिअलि गर्दा गर्दा तपाईँको लगभग 2 लाख जति
2 लाख। अनि औषधि उपचार
औषधि उपचार 2 लाखको त्यो म्यानेज कसरी गर्नुभएको छ? तपाईँहरूलाई कुस्मा नगरपालिकाले कति जति सहयोग गरिसक्यो अहिले?
अब कुस्मा नगरपालिकाले त वार्षिक रूपमा त्यही कहिले 1.5 लाख, कहिले 2 लाख, यो 2 वर्षमा 3 लाख रुपियाँ दियो थियो र लगभग 20-22 महिनाको कर्मचारीको तलब थियो र अनि परालको पैसा तिर्नु पनि थियो र अलिअलि औषधि उपचारको पैसा थियो। यो फेरि त्यति उपयुक्त ठाउँ नभएको हुनाले बेला बेलामा यो लोकल गाईलाई त होइन तर विकास गाईहरूलाई किर्ना पर्ने हुनाले त्यो किर्ना हटाउनको लागि त्यो औषधि उपचार गर्नुपर्ने त्यो हुनाले त्यसरी।
त्यसको उपचार त्यसले गर्दाखेरि अलिकति पैसा बढी बढी चाहिराखेको छ यहाँ होइन।
हजुर हजुर,
जस्तो तपाईँको माग के हो भने अलिकति शीर्षक नै छुट्याइदिन पाएको भए हरेक वर्ष आउँथ्यो, नभए तपाईँहरूले सहयोगको लागि भन्दै जतिखेर पनि जानुपर्ने स्थिति भयो।
हरेक वर्ष आउँथ्यो। र विदेशमा हुने साथीहरूले पनि कहिलेकाहीँ पहिलो पहिलो वर्ष त उहाँहरूले परालहरू सहयोग गरेर राजेन्द्र कुमार श्रेष्ठ लगायतका मान्छेहरूले खर्च जुटाइदिएर हामीहरूले त्यो बेलामा परालहरू किन्ने काम पनि गऱ्यौँ। विनोद पुरीले पठाइदिनु भएको थियो युकेबाट अलिकति पैसा 20,000।
अब यसमा यहाँ चाहिँ तपाईँहरू पनि अलिकति पछिल्लो समय अलिकति सुस्ताएर पनि होला कि सामाजिक सञ्जालमा होइन, किनकि अहिले तपाईँहरू गाई कतिवटा छ भन्नुभयो?
त्यो त निश्चय नै पटक पटक गयौँ हामी। अहिले 11वटा छ कि 9वटा छ? 9वटा छ होला
9वटा गाई मात्रै, गाई मात्रै छ, लोकल गाई।
गाई मात्रै। अनि बर नभएको कारणले पनि सबै गाई यही एउटा दुईवटा गाई त यहाँ बिहाको पनि हो हेर्नु है। अब यहाँ यो अपाएको कारणले लगभग 4-5 महिना त उहाँले दुहुनु भयो, अनि पछि बाछो पनि मरो हेर्नु अब यस्तो ठाउँमा होइन। अनि उसले दुध दिन छोड्यो, दुध दुहुन छोड्यो र अनि त्यहाँ फेर अहिले बर छैन, बर भयो यहाँ फेरि हराउँछ होला हेर्नु। यहाँ बर ल्यायो अनि चोरी पनि हुन्छ काठमाडौँ पनि।
भनेपछि यहाँ चोरी पनि हुन्छन्, काटमार पनि हुन्छ, बाघले पनि खान्छ, है भिरालो पनि रहेछ,
हजुर, बाघले त अब यो गौशाला बाहिर भयो भने बेलुकामा रह्यो भने खान्छ, नत्र यो अहिले अब कस्तो भयो भनेदेखि कहिलेकाहीँ हेरालु नभएको समय पारेर यहाँ नियतवश पनि यस्ता किसिमका काम भएका छन्।
बाहिर निस्केर चढ्ने बेला निस्किने बेलामा।
हेरालु नभएको समय पारेर आएर चोरी गर्ने कामहरू पनि भएको छ। अब पहिला पहिला त निरुत्साहित गरियो, यहाँ पटक पटक ऊ मान्छेहरूलाई गएर उहाँ हाइड्रो पावरको पावर हाउसमा गएर पनि मान्छे पक्रेर ऊ गराइयो हामीले यहाँ लिन आएका मान्छेहरूलाई।
घन्टा यहीँ हाम्रै
अब प्रमाण रूपमा नदेखेपछि अब तिनीहरूलाई केही गर्न मिलेन। यहाँ गाई बाँध्दै थिए, बाँधी हामीले माथि पुलबाट देखेपछि दौडिँदै गएर तिनीहरूलाई उ गरियो, सचेत गराइयो।
त्यतातिर सबै त्यो बाटो सबै फालेको थिए बाघ 40 लाख।
अहिले उनीहरू मान्छेहरू यहाँ छैनन्, तर अरू मान्छेहरूले कसले गर्यो भन्ने कुरो पटक पटक फेरि अनौपचारिक रूपमा
फेरि बनाएको उहाँलाई नै।
प्रमाणहरू भेटिएका छैनन्, तर बेला बेला गाई गोरुहरू हराएको स्थिति छ होइन,
जिल्ला हराएका छन्। अनौपचारिक रूपमा जिल्ला प्रहरी कार्यालयमा पनि जानकारी गराएका थियौँ हामीले र उहाँहरूको पनि निगरानी छ, तर पत्ता लगाउन सकेका
पत्ता लगाउन सकिया छैन है त। हुन्छ बाबुराम सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त।
हाम्रो यो गौशालामा उहाँले हेरिराख्नु भएको छ, हेरालुको रूपमा उहाँ हुनुहुन्छ। उहाँको पहिला हजुरको नाम भन्नु पर्यो दाजु।
मेरो नाम गोपाल पौडेल।
गोपाल पौडेल।
हजुर।
यो तपाईँको यो यहाँ हेरालुको रूपमा हुनुहुन्छ, कति वर्ष सुरुवातदेखि नै हो?
अहिले एउटा शीर्षकमा हालिदिनु भयो र वार्षिक रूपमा 3 लाख रुपियाँ छुट्याइनु भयो भनेदेखि
होइन,
कहिलेदेखि?
चाहिँ बाहिरबाट
मैले 3 वर्ष।
3 वर्ष जति भयो होइन।
हेराएर यो धरान गरेर
अनि के छ यहाँको समस्याहरू गौशालाको, अनि यसलाई कसरी अब तपाईँले हेरिरहनु भएको छ, तपाईँको यहाँ पिर मर्का व्यथा?
समस्या त अब सहयोग चाहियो, सबैभन्दा सबैको सहयोग चाहियो मलाई।
र किछु फलको मुहाव गरेर गाईको
हेर्नु अब एक्लै चाहिँ यहाँ आउने अवस्था पनि छैन हेर्नु।
अब हामीलाई
अब बाघको डर छ यहाँ होइन, अब मान्छेकै पनि डर छ यहाँ हेर्नु। अब गाईहरू काट्ने, गाईहरू अब यहाँ 3वटा गाई त यहीँ मात्रै काटे, दुईवटा यहीँ भित्र काटे, एउटा बाहिर काटे, हेर्नु टोटल 3वटा काटे।
कतिचोटि परे पऱ्यो बाघको उसमा अनि हामी आइयो सानो
अब उता चर्न जाँदाखेरि दिउँसै पनि हराए गाई, दिनमै पनि हराए गाई। अब बिहान फुकाएको थियो सधैँ त्यो गाई हिँडेर यहाँ गोठा आउने गाई हेर्नु कहिले पनि कतै पनि जाँदैन थियो। अब त्यो गाई चाहिँ बेलुका छैन, खोज्न जाँदाखेरि 9-10 बजेसम्म राति खोज्यौँ कहीँ भेटिँदैन। नजानी भए कसैले अब दिउँसो मारेर राख्ने र राति काटेर लाने गरेका हुन्, त्यो हो कि भनेर पनि गएर हेऱ्यौँ हामीले ठाउँमा। एक ठाउँमा के भेटियो भन्नुहुन्छ भने यो बाँसघारीभन्दा तलतिर खुकुरी भेटियो।
खुकुरी भेटियो,
एउटा खुकुरी भेटियो, खुकुरी र अनि त्यहाँ चाहिँ अब माखाहरू भन्केको
त्यहाँ लुकाएर राख्दा रहेछन् खुकुरी, हिँड्ने आउने।
त्यो खुकुरी भेटियो। अनि त्यो माखाहरू भन्केको त्यहाँ काटेर त्यसको अरू छाला छाला खोलामा फाल्न आइदिने, नदीतिर फाल्ने त्यस्तो कामहरू पनि त्यहाँ भेटियो।
हो,
अझ कतै रगतका छिटाहरू छन् कि भनेर हामीहरू परसम्म पुग्यौँ, कहीँ केही भेटिएन। अब यहाँ पर्दा लगाएका थियौँ हामीले, त्यो पर्दा त्यसै दिन त पर्दा पनि थिएन।
हो त नि, त्यस्तो भइरहेको छ घटना।
हजुर।
अब यहाँ जस्तो अब के छ, यसलाई बत्तीहरू उज्यालो पनि चाहिने हो कि चापडहरू राख्नलाई, यो परालहरू राख्नलाई के छ यो?
उज्यालो अब बत्तीको समस्या छ। अब त्यसको लागि एउटा छुट्टै कोठा निर्माण गरिदिनु पर्यो हेर्नु।
एउटा छुट्टै कोठा चाहिन्छ, किनभने
सहयोग गर्ने हो दाताहरूले दिन चाहनुभयो भने त्यो राख्ने ठाउँ छैन।
हजुर राख्ने ठाउँ छैन। अब कहाँ ल्याएर राख्ने? अब यस्तो ठाउँमा राखेर भएन हेर्नु। अब केही भाँडाकुँडा यिनलाई खुवाउनको लागि अब केही बाटाहरू ल्याएर राखौँ भने पनि अब चोरेर लान्छन्। एउटा व्यवस्थित तरिकाले चाहिँ राख्ने ठाउँ बनाइदिनु।
के तलब पाइरहनु भएको छ कि छैन?
तलब चाहिँ अगाडिको साल चाहिँ 1.5-20 महिनाको एकैचोटि दिनुभएको थियो र अहिले चाहिँ 6 महिनाको दिनुभयो, अझै 6-7 महिनाको अझै लिनुपर्ने
अझै अब बाँकी छ होइन? भनेपछि एकैचोटि पाउनु भएको छैन, तर उता पैसा आइसकेपछि उहाँले अध्यक्षज्यूले भन्नुभयो नगरपालिका पैसा आएपछि जस तपाईँले पाउनुहुन्छ।
पाएको। हजुर हजुर
8,000 रुपियाँ दिनुभएको छ हजुरलाई।
हजुर।
कतिचोटि आउनुहुन्छ यहाँ दिनमा?
दिनमा त मेरो त सीमै हुँदैन, सीमै हुँदैन।
यतै हुनुहुन्छ?
अब बिहान बेलुका त त्यो नियमितै हो होइन। अब दिनमै पनि कहिले 2-3 फेरि 4-5 फेरि पनि अब घाँस काट्ने पनि अब त्यतातिर हुन्छ मेरो होइन। मेसो आएर गाईहरू हेर्छु, गाई कहाँ छन्। अब गाईहरूलाई देखेँ भने म अलि अबेला आउँदा पनि भयो होइन, साँझ आएर थुन्दा पनि भयो, चरिराखुन् भन्ने हुन्छ। अब देखिएनन् भने खोज्न जानु पर्यो। हेर्नु अब यहाँबाट मैले बडा गाउँमा गएर पोहोर साल 1 महिनासम्म गाई ल्याएँ।
भनेपछि
यहाँबाट सिधै बडा गाउँ जाने गाई, बडा गाउँको कैयाको पुल लिएर त्यहाँबाट मैले 1 महिनासम्म लगातार त्यहाँबाट ल्याएँ गाई। ल अहिले त्यहाँको बाटो चाहिँ अलिकति जिरो बनेको छ, त्यो भाँसिएको छ। भाँसिएको हुनाले त्यहाँबाट गाई जान सक्दैन कुस्मातिर।
ए बडगाउँबाट खास गाई हामीले ल्याउँदा कहाँ बडगाउँबाट ल्याउँछौँ कि कताबाट ल्याउँछौँ? यहाँ
बडगाउँबाट यो तल्लो बाटो हो, तल्लो बाटो यो मोटर बाटो बनेको छ नि।
तल्लो बाटोबाट? ए पहिलाको त्यो ग्यादी जाने बाटो, ए त्यो बाटो हामी लिएर आउँछौँ होइन?
हजुर हजुर त्यही बाटो, त्यहाँबाट चाहिँ हजुर।
ए
अहिले चाहिँ
भनेपछि यो बजारको गाईहरू जसले लिएर राखे पनि हुन्छ यहाँ?
अब बजारको गाईहरू त अब ती छोडुवा गाईहरू त ल्याएर यहाँ राखे त्यो त्यही हो नि।
बाटा त्यही हो होइन खास चाहिँ।
हजुर त्यही भनेर राखेको पहिला यो गौशाला।
पहिला त तपाईँहरू छोपेर नि ल्याउनुहुन्थ्यो नि होइन?
हजुर छोपेर नि ल्याइन्थ्यो।
अहिले फेरि किन ल्याउनु छोड्नुभयो?
अहिले त अब छोपेर ल्याउन एक्लै सकिँदैन, कसैले सहयोग गर्दैनन्।
पहिला सबै
हेर्नु एउटा गाई चाहिँ आयो भने मलाई फोन गर्छन्, अब त्यो यसले यसैको काम हो, यसैले गरोस्, सहयोग कसैको छैन, के गर्छ, एक्लै त ल्याउन सकिँदैन, त्यसलाई बोकेर ल्याउन सकिँदैन।
पहिला पो सबैले सुरु सुरुमा सबै तात्तिए।
सुरुमा सबैले चाहिँ सहयोग गरे। अब एउटा गाई कतैबाट आयो भने ल गाई आउन सकेन भनेदेखि सबै आउँथे। अब कतै गाई हरायो भने पनि सबैले साथ दिन्थे। अब अहिले कोही पनि छैन।
ल हुन्छ, हजुरलाई धन्यवाद छ है त। हामीलाई यो गौशालासम्म चाहिँ जानुपर्छ, त्यहाँ अलिकति बिजोग अवस्था रहेछ, सही तरिकाले व्यवस्थापन गर्नु पर्यो सुमन भाइ भनेर हाम्रो राजकुमारी राणा चाहिँ जो अभियन्ता पनि हुनुहुन्छ, कुकुरहरू पशु चौपायाहरूलाई उहाँले चाहिँ खाना खुवाउने, त्यसको हेरविचार गर्ने, औषधि मुलो गर्ने काम गर्दै आइराख्नु भएको छ। उहाँले त्यो बजारमा देखिएका गाईहरूलाई साह्रै बिजोग जस्तो भएर गौशालामा पुर्याउनु पर्यो भनेर उहाँ हेर्न आउनु भएको छ। हेर्न आउँदाखेरि अलिकति उहाँलाई चित्त बुझेन र यहाँ ल्याउन भन्दा बरु सहरतिरै ठिकै छन् गाई भन्ने चाहिँ उहाँको कुरो पनि भयो र मलाई खबर पनि गर्नुभयो। खास चाहिँ के थियो र तपाईँले यहाँ आउँदाखेरि तपाईँलाई लागेको कुराहरू थोरै जानकारी गराइदिनु न।
मलाई लागेको कुरा के भने हाम्रो यो कुस्मा बजार, कुस्मा नगरपालिका वडा नम्बर 7 यो खरियामा रहेको एउटा गौशाला। यहाँ चाहिँ एउटा गौशाला छ होइन, एउटा छोरुवा गाई गोरुहरूलाई राख्ने ठाउँ गौशाला छ भन्ने मैले सुनेको थिएँ। त्यही भएर यो बजारमा चाहिँ गाई गोरु, छोरुवा गाई गोरुहरू चाहिँ हिँडिरहेको थियो बजारमा। त्यही भएर त्यो गाई गोरुलाई यहाँ लिएर राख्नु पर्यो भनेर मैले सोच्दाखेरि पहिला गएर हेर्नु पर्यो कस्तो रहेछ त्यहाँको स्थिति, राख्ने जस्तो छ कि छैन, राख्ने जस्तो भए लगेर राख्नु पर्यो। त्यहाँको गाई गोरुहरू पनि कस्तो अवस्थामा छ पहिला हेरेर आउँछु भनेर म हेर्न आएको थिएँ यहाँ होइन। हेर्न आउँदाखेरि यहाँको अवस्था चाहिँ एकदम नाजुक देखेँ मैले। न यहाँ गाई गोरुहरूलाई खाने पानी छ, पानी छैन। खोलामा पानी खान जाँदाखेरि वहीँ खोलामै डुबेर मर्ने कतिपय गाईहरू। अनि फेरि बत्ती छैन, बत्ती नहुँदाखेरि राति मान्छेहरू आएर गाईहरू काटेर खाइदिने त्यस्तो त्यस्तो। अनि बाघको डर एकदमै। अनि त्यस पछाडि गाईहरूलाई चाहिँ आउनलाई बाटो एकदमै भिरको बाटो, चिप्लो बाटो। हामी आफू दुई खुट्टाले हिँड्न त कति गाह्रो गरेर आइयो भनेपछि चार खुट्टा हिँड्नेलाई त्यहाँ कति गाह्रो भयो होला होइन। त्यही भएर बाटोको असुविधा। अनि त्यस पछाडि कोही कसै हुन्छ नि अलिकति सहयोगी दाताहरूले चाहिँ केही कुराहरू सहयोग दिनुभयो भने चापाट, अनि त्यस पछाडि पलर राख्ने एउटा सानसानो दुई कोठाको एउटा कोठा भइदिए राम्रो जस्तो पनि माने, एउटा कोठा पनि छैन यहाँ। अनि त्यही भएर सबै कुराको असुविधा देखेँ यहाँ। त्यही भएर अलिकति सबैजनाले चासो लिएर यसको लागि अलि राम्रो निर्माण भइदिएदेखि कुनै पनि छारा पशु चौपाईहरूले दुःख पाउने थिएनन् होइन।
म हुन्छ, अहिले हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, कुस्मा नगरपालिका 7 का वडा अध्यक्षज्यू। उहाँले यो आफ्नो यो वडामा बनेको हिसाबले होइन म पनि त्यहाँ यहाँसम्म आइपुग्छु, के गर्न सकिन्छ, कुस्मा नगरपालिकाले केही सहयोग गरिरहेछ। समग्र फेरि अहिले बजेट निर्माणको चरणमा पनि भएको भएर अब यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ, उहाँलाई हामी पहिला स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यो गौशालामा अहिले हामी छौँ, यहाँको पनि हेरियो, उहाँहरूको कुराहरू पनि सुनियो। अब यसलाई के गर्न सकिन्छ? यो तपाईँको वडामा पनि छ, अब तपाईँ फेरि ल्याउन सम्पूर्ण वडाका गाईहरू पनि ल्याउने ठाउँ हो यो गौशाला। यसलाई अब के कसरी गर्न सकिएला व्यवस्थापन, यस विषयमा एकदमै आवश्यक पनि छ कि कुस्मामा छाडा चौपायाहरू बढी पनि छन्, तिनीहरूलाई ल्याउनका लागि र यसलाई अझ निरन्तरता दिनका लागि के गर्न सकिएला?
अब यो गौशाला कहिले स्थापना गरियो, के को लागि गरेको र कसरी गरेको भन्ने कुरा त यसको गौशालाको अध्यक्षज्यूबाट पनि तपाईँहरूलाई थाहा भयो होला, बुझ्नुभयो होला। यो पहिला कुस्मामा यो छोडुवा गाईहरूले तहस नहस पारेर कृषकहरूलाई तहस नहस पारेका थिए।
अलि अघि आउनु पर्ला।
त्यो बाट हामी छुटकारा पाउनको लागि एउटा गौशाला स्थापना गरौँ भनेर त्यो बेलामा वडा समितिमा म पनि थिएँ र सुभाषजी वडा अध्यक्ष हुनुहुन्थ्यो। हामी दुईजना र अरू सबै यहाँको साथीहरू वडा नम्बर 7 का साथीहरूको एउटा पहलमा यो खोलिएको हो। र त्यो बेला हामीले राम्रै उद्देश्यले खोलेका थियौँ र यसलाई राम्रै हुन्छ भन्ने सोचेका पनि थियौँ। र यो वडा नम्बर 7 मा स्थापना भएको छ, तर यो वडा नम्बर 7 को मात्रै नभइकन एज होल बागलुङको बलेवा, बागलुङ जिल्लाको बलेवाबाट पनि यहाँ चाहिँ गाईहरू ल्याएका थिए। यसको 13 14 15 अब के अरे 13 14 टाढा पर्छ, त्यो वार्डबाट नै यहाँ आउँछन्, यहाँ मोदीबाट पनि आउँछन्। यो वडा नम्बर 7 को मात्रै नभइकन एज होल देशभरिकै हो भने पनि फरक पर्दैन। अब जहाँबाट पनि ल्याएर यहाँ छोड्न पाउने थियो। र यसको अलिकति चाहिँ हामी सबै अब चाहिँ अलिकति निगरानी कम भयो, के भयो, यसलाई चाहिँ अलिकति ठाउँ पनि कस्तो भयो भने यो भिरालो भिर, यहाँ बुढा भएपछि नि ल्याउने हो गाईहरू, घरमा चाहिँ दुध दिन्जेल घरमा खान्छन्, अब बुढो भएपछि नभएपछि यहाँ ल्याएर छोड्ने हो। त्यस्ता गाईहरूलाई यहाँ आउन पनि अलि अप्ठ्यारो, बाटो पनि छैन, यहाँ बत्ती पनि छैन, सबै कुराहरू वडाले चाहिँ यसलाई ध्यान एकदम दिएको छ। मैले पटक पटक मिटिङमा पनि यसलाई के गर्न सकिन्छ भनेर चाहिँ कुराहरू राख्छु हाम्रो वडाको मिटिङमा पनि। र वडामा पनि धेरै बजेट आउँदैन। अब त्यहाँ स्कुललाई सहयोग गर्नु परेको छ, बाटोघाटो गराउनु परेको छ, हरेक कुराहरू त्यहीँ खर्च हुन्छ। अब यो अलिकति यसलाई अलि यस्तो गरौँ भन्ने मान्छेहरू पनि कम भएको कारणले यहाँ धेरै हामीले चाहिँ लगानी गर्न पनि सकिएन, धेरै ध्यान पनि अब पुग्नु नसकेको पनि भन्नु पऱ्यो। र हामीले के पनि आशा गरेका थियौँ भने यो वडा नम्बर 7 कोमा नभइकन सबैको हो, सबैले ध्यान जाला भनेर चाहिँ आशा गरेको थियो। र मैले नगरपालिकामा म बोल्छु, म बोल्दाखेरि वडा नम्बर 7 मा बजेट लगे जस्तो कुराहरू हुन्छ साथीहरूको। त्यही पनि यो 79-80 को बजेटबाट यहाँ 3 लाख रुपियाँ परेको थियो, त्यसले धेरै राहत भयो। यहाँ धेरै अगाडिबाट चाहिँ यहाँको हेराउले तलब पाएको थिएन, उसलाई तलब दिइयो र केही चाहिँ यसलाई सुधार गर्ने काम भयो। र गत वर्ष पनि मैले धेरै माग राखेर धेरै चाहिँ प्रयास गरेर 3 लाख रुपियाँ निर्णय भएको थियो। किताब छाप्दाखेरि अब भुलेर हो वा के गरेर हो छुट भएछ र यसलाई त्यहाँबाट सहयोग हुन सकेन। र अहिले तपाईँहरूले पनि यसलाई अलिकति चर्चामा धेरै लैदिनु पर्यो। र त्यहाँ मैले अहिलेभन्दा पहिले एउटा कुरा राखिराखेको छु, यो गौशालाले चाहिँ धेरै आपत परिराखेको छ, के यसलाई बन्द गरिदिनु पर्यो, के यसलाई अलिकति सुधार गर्नु पर्यो पऱ्यो भनेर हो।
सही तरिकाले व्यवस्थापन तरिकाले चलाउनु पर्यो। अब तपाईँले अब बजेट बनाउँदाखेरि अब हाम्रो पनि तपाईँलाई अब रिक्वेस्ट अथवा उहाँहरूको पनि यो अब यसलाई शीर्षक के हरेक वर्ष चाहिँ तपाईँको नगरपालिकाले लगभग कति चाहिन्छ, धेरै नसक्ला पनि ल 4 लाख 5 लाख हरेक वर्ष त्यो हिसाबले छुट्याइदिने हो भने गौशालालाई। अन्य यो त 14वटै वडाको पनि त हो नि, तपाईँले अघि भनिहाल्नुभयो वडाको मात्र नभएर अन्य ठाउँबाट पनि आएका छन्, कमसेकम अन्य ठाउँकालाई पनि हामीले सेवै भयो ल।
हो।
तर 14वटा तपाईँहरूको वडाले कुस्मा नगरपालिकाले ल 5 लाख हुन्छ कि 10 लाख हुन्छ कि कति हुन्छ, यसलाई चाहिँ हरेक वर्ष जस्तो छुट्याउने भन्यो भने एउटा त यो त पुण्यको काम पनि हो। हिन्दू धर्मावलम्बीहरू अथवा हिन्दूमा आस्था राख्नेहरूका लागि त गाई भनेको त माताको रूप होइन। यो विषयमा पनि त तपाईँहरूले अब यसलाई कसरी अब ध्यान दिनुहुन्छ? अब आगामी दिनदेखि अब वर्षदेखि यो वर्ष नै भनौँ न, अब यसलाई के छ अब तपाईँको पहल, अब के गर्नुहुन्छ गएर अब?
अब यो नगरसभा तत्कालै चाहिँ अब हुनेवाला छ। यसमा चाहिँ अहिले नगरसभा हुनुभन्दा पहिले एक महिना अघिबाटै यो कुराहरू चाहिँ नगरपालिकामा मैले चलाइराखेको छु र चाहिँ सबैको चाहिँ पोजिटिभ हो, त्यहाँ दिनुपर्छ गर्नुपर्छ भन्ने छ। तपाईँले भने चाहिँ हेरेर एक वर्षको लागि मात्रै नभइकन प्रत्येक वर्ष यसलाई 3 लाख 4 लाख कति सकिन्छ, एउटा चाहिँ धर्मको काम पनि हुने भयो र यो चाहिँ एउटा चाहिँ कृषकहरूको लागि पनि राहत हो यो।
व्यवस्थापन पनि हुने भयो, राहत हो।
कृषकहरू राति चाहिँ ड्युटी दिएर चाहिँ खेती जोगाएर खान्थे, यो नहुँदै अहिले चाहिँ तिनीहरूलाई पनि राम्रो भएको छ। त्यसैले चाहिँ यसलाई चाहिँ केही व्यवस्था गर्ने भन्ने प्रयास चाहिँ गर्न खोजिएको छ। सायद अब चाहिँ आशा छ होला पनि। र तपाईँहरूलाई मैले चाहिँ तपाईँहरू यो लालटेन मिडियालाई मैले धेरै चाहिँ विशेष मान्छु। किन मान्छु भने त्यो आउन पनि धेरै दुःख छ कि यहाँ।
हो
म यहाँ 2-4 पटक त म आएँ वडा अध्यक्ष भएको कारणले यहाँ हेर्न, तर चाहिँ एकदम हातले टेकेर आउनुपर्छ। यस्तो ठाउँमा पनि आएर तपाईँहरूले यसलाई अलिकति चाहिँ चर्चामा लान खोज्नुभएको छ। तपाईँहरूलाई मैले चाहिँ एकदम हृदयदेखि नै तपाईँलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब तपाईँहरूको चाहिँ अलिकति यो प्रयासले पनि यसलाई केही हुन्छ कि भन्ने मलाई आशा पनि लागेको छ।
हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामी यो गौशालामा नै छौँ र हामी यो गाई तपाईँहरूलाई किन देखाउन सकेनौँ भने उहाँ हेरालुले गाई बिहानै आएर छोडिसक्नु भएको रहेछ। अहिले 9वटा जति गाई रहेछन्, एउटा बर पनि अहिले धेरै टाढा चरण क्षेत्रतिर चर्न गएका रहेछन्, त्यस कारणले गर्दा हामी देखाउन सकेनौँ। खैर अब हाम्रो एउटा मात्रै के हो भने यदि गौशाला यसरी निर्माण गरिसकेपछि यसलाई सही तरिकाले व्यवस्थापन गराउनुपर्छ, चलाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। सडकहरूमा चौपायाहरू छाडेको देखिन्छ, त्यसले कुस्मा बजारलाई नराम्रो पनि देखाउँछ, सडक दुर्घटना हुने पनि चान्सेस बढीहरू हुन्छ होइन। यसले गर्दाखेरि अलिकति एउटा अब भनौँ न, अब हिन्दू धर्ममा अब गाईलाई एउटा माताको रूपमा मान्ने कुरा त छँदैछ, त्यस कारणले गर्दाखेरि यसको संरक्षण पनि गर्नु आवश्यक छ। यो भइसकेको चिजलाई, बनिसकेको कुरालाई त स्थानीय सरकारले सही तरिकाले व्यवस्थापन गर्नुपर्छ नि त। हामी त्यही हेतुका साथ अलिकति झकझकाउनका निमित्त यो मोती खोलाको तटमा रहेको गौशालामा आएका हौँ। यति भन्दै अब हामी चाहिँ यहाँबाट चाहिँ बिदा हुन्छौँ र फेरि यसलाई चाहिँ हामी फलोअप चाहिँ गरिराख्नेछौँ भन्दै बिदा हुन्छौँ।